जाँचबुझ आयोगलाई बयान दिन्न भनेर ओलीले अड्डी कसिरहेका बेला उनकै गृहमन्त्री रमेश लेखक भने गलेर लिखित बयान दिन आयोगको कटघरामा उभिएका छन्।
रमेश लेखक चाहिँ हिँडेछ, चेप्टेछ है।
लेखकको बयानले ओलीलाई समेत नैतिक रूपमा उभिनुपर्ने बाध्यता आइलागेको छ।
जेलमा हाल्नुपर्ने हो।
यद्यपि सार्वजनिक सञ्चार माध्यमहरूबाट बयानको विषयमा बेतुक्का गलफती गरिरहेका अटेरी ओली अझै बयानका लागि तयार हुन्छन् कि हुँदैनन् भन्ने यकिन छैन। आयोगका अधिकारी घरमा आए चिया खुवाएर पठाउने हल्का टिप्पणी गरेका ओली जाँचबुझ आयोगमा उपस्थित नहुने तर जवाब पठाउन तयार भएको खबरहरू भने बाहिरिएका छन्।
राम्रो जिम्मेवारी नभएको कारणले जेलमा हाल्नुपर्ने खास होइन। गृहमन्त्री हुँदा त्यत्रो जिम्मेवारी मर्यो नि त होइन,
ओलीले हट नछोडी अड्डी कसिरहे अब बयानका लागि रोज्न पाउने दुई विकल्प खुल्ला हुन सक्छ।
पछि हिँड्नुपर्ने हो,
जस्तै पहिलो, सहज रूपमा बयान दिने, दोस्रो, अटेरी गरेर बस्दा प्रहरीले झाङ्गल झुङ्गल पारेर उठाएको बेइज्जती सहने।
बयान मात्रै हुन्छ।
जाँचबुझ आयोगले बोलाउँदा नआए उठाउन सरकारसँग सहयोग माग गर्ने सङ्केत गरेको छ। तर सुशीला सरकारले स्थान नै फुकुवा गरेर सहजीकरण गर्ने सम्मका कुरा आएका छन्। अनि के आयोगका कुरा मान्ला र सरकारले?
हामीले उपस्थित हुनलाई पत्र पठाउँछौँ।